नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशमा देखिएको प्रतिगामी षड्यन्त्र सफल हुन नदिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर, सरकारका गलत काम क्रियाकलापको कारण प्रतिगामी तत्त्वले धमिलो पानीमा माछा मार्ने दुस्साहस गरेको टिप्पणी, आफ्नै बलमा निर्वाचन लड्नका लागि पार्टीलाई बलियो बनाउने अभियानमा आफू रहेको भन्दै नेवार समुदायको भाषा पहिचान स्थापित नभएसम्म माओवादीले साथ नछाड्ने प्रतिबद्धता व्यक्त। पर्वतारोहण क्षेत्रमा लागेका व्यक्तिहरूको जीवन सुरक्षित गर्नका लागि पर्वतारोहणसँग सम्बन्धित सामाजिक सुरक्षा कोष स्थापना गर्ने तयारी भइरहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेद्वारा जानकारी। पर्यटन क्षेत्रको विकास र समृद्धिलाई केन्द्रमा राखेर आगामी वर्षको बजेट आउने आश्वासन। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत देशभरका बालबालिकालाई भिटामिन ए खुवाउन सुरु। 6 महिनादेखि 59 महिनासम्मका 22 लाख बालबालिकालाई आइतबार पनि भिटामिन खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागको भनाई। सोही अवसरमा 1 वर्षदेखि 5 वर्ष उमेर समूहका करिब 19 लाख बालबालिकालाई जुकाको औषधिका साथै बालभिटा पनि वितरण गरिने। सिन्धुपाल्चोकको तातोपानी नाकालाई थप व्यवस्थित गर्ने विषयमा सरकारको चासो। अन्तर्राष्ट्रिय व्यापारिक मार्ग काठमाडौँ कोदारी राजमार्गका साथै यस तातोपानी नाकासँग जोडिएका अन्य सडकहरूको पनि स्तर उन्नति गर्न नेपाल सरकारले आवश्यक पहल गर्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको प्रतिबद्धता। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएला गिरोह सदस्यहरूको निर्वाचन रोक्न ट्रम्प प्रशासनलाई अमेरिकी सर्वोच्च अदालतको आदेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सासको उत्तरी एक हिरासत केन्द्रमा राखिएका भेनेजुएलाका नागरिकहरूलाई देश निकालाको योजना बनाएको एसीएलयूको आरोप। यो सँगै राष्ट्रपति ट्रम्पलाई अन्तर्राष्ट्रिय बन्दीहरूको निर्वाचन गराउने योजनामा ठूलो धक्का। र खेल समाचारमा आइसिसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत अफगानिस्तानसँगको निर्णायक खेल रद्द हुँदा नेपाल विश्वकप खेल्नबाट वञ्चित। मुलपानी क्रिकेट मैदानमा खेल हुन नसकेपछि दुवै टोलीले एक एक अङ्क माडे पनि रन रेटका आधारमा अफगानिस्तान विश्वकपमा छनौट, नेपालको सपना अधुरै। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत आज र भोलि देशभरका करिब 22 लाख बालबालिकालाई भिटामिन ए खुवाउँदैछ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई शनिबार र आइतबार खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले जनाएको छ। सोही अवसरमा 1 वर्षदेखि 5 वर्ष उमेर समूहका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि पनि खुवाइनेछ। साथै बालबालिकालाई बालभिटा पनि वितरण गरिने र कुपोषणको परीक्षण समेत गरिनेछ। कार्यक्रम सफल बनाउन देशभरका करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालित गरिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले सिन्धुपाल्चोकको तातोपानी नाकालाई थप व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। सिन्धुपाल्चोकको तातोपानी नाका तथा भन्सार कार्यालयको निरीक्षण गर्दै मन्त्री राणाले नाकालाई थप व्यवस्थित गर्न निर्देशन दिनुभएको हो। वार्षिक 22 अर्बभन्दा बढी राजस्व उठ्ने लक्ष्य लिएको उक्त नाका तथा भन्सार कार्यालयको मन्त्री राणाका साथै कंग्रेसका सांसद मोहन बहादुर बस्नेत सहितको टोलीले निरीक्षण गरेको हो। उहाँले पर्यटन प्रवर्धनका हिसाबले पनि महत्वपूर्ण रहेको नाकाबाट चीनको धार्मिक पर्यटकीय स्थल मानसरोवरका लागि सहज हुने भएकाले यस नाकालाई थप व्यवस्थित गर्नुपर्ने बताउनुभयो। मन्त्री राणाले अन्तर्राष्ट्रिय व्यापारिक मार्ग काठमाडौँ कोदारी राजमार्गका साथै यस तातोपानी नाकासँग जोडिएका अन्य सडकको पनि स्तरोन्नति गर्न नेपाल सरकारले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
अलि बस्ती त यहाँ पनि अहिले अब 10 वर्ष भयो भूकम्प आएको, मान्छेहरू पनि बढेको रहेछ, बस्ती पनि छ। तर अब हाम्रो यहाँ तल चाहिँ यो खोलाको छेउमा प्रोटेक्सन वाल चाहिँ बनाउनु पर्ने धेरै जरुरी छ। अब हाम्रो यहाँको माननीयज्यूले पनि पहल गरिरहनु भएको छ। अब म पनि आज देखेँ, म पनि पहल गर्छु। यो एकदमै इम्पोर्टेन्ट नाका हो हाम्रो लागि है।
हजुर, पहिलोपटक आउनु भएको यता?
ए, तपाईँहरू कोही नजन्मिँदा आएको थियो, म यो पहिलोचोटि भन्दाखेरि।
म मन्त्री भएपछि चाहिँ पहिलोपटक आउनु भएको।
मन्त्री भएपछि फर्स्ट टाइम।
के छ हजुर आइसकेपछि तातो पानी भन्सार नाका चाहिँ खुल्छ, अलिक खुल्ने सम्भावना बढेको छ भने यहाँका बासिन्दाहरू निकै उत्साहित छन्, के हुनसक्छ?
होइन, अब खोल्न त खोलेकै हो होइन, तर अलिकति अब यसलाई अपग्रेड गर्नुपर्ने, अलि व्यवस्थित गर्नुपर्ने चाहिँ अवश्यै छ।
हजुर
अहिले भर्खर माननीयज्यूले भन्नुभयो यहाँको हाम्रो टार्गेट चाहिँ 22 अरबको लक्ष्य रहेछ यहाँबाट उठाउने भन्दा अलिकति बेटर चाहिँ बनाउनु पर्छ होला।
हजुर,
तर ठाउँ एकदमै कम छ। अब यसलाई कसरी बनाउने भनेर चाहिँ एउटा च्यालेन्ज चाहिँ छ, तर बनाउन नसकिने चाहिँ होइन जस्तो लाग्छ।
यस विषयमा मन्त्री राणाले सिन्धुपाल्चोकका सांसद, स्थानीय जनप्रतिनिधि र अन्य सरोकारवालाहरूसँग जानकारी लिई स्तरोन्नतिका लागि आवश्यक परामर्श पनि गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्वतारोहणसँग सम्बन्धित सामाजिक सुरक्षा कोष स्थापना गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। नेपाल पर्यटन बोर्डले शनिबार ललितपुरमा आयोजना गरेको डिजिटल युगमा नेपाली पर्यटन उद्योगमा महिला विषयक कार्यक्रममा मन्त्री पाण्डेले पर्वतारोहण क्षेत्रमा लागेका व्यक्तिहरूको जीवन सुरक्षित गर्नका लागि पर्वतारोहण सम्बन्धी सामाजिक सुरक्षा कोष स्थापना गर्ने खाका निर्माण भएको जानकारी दिनुभएको हो। उहाँले पर्यटन क्षेत्रमा उद्यम गर्ने महिलाहरूका लागि प्रोत्साहन गर्न सहजीकरण गर्ने काम सरकारले गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकास निजी क्षेत्रसँगको सहकार्यमा अझै प्रभावकारी रूपमा अघि बढाउन सकिने भएकाले सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। पर्यटन उद्योगमा महिला उद्यमशीलता नै अर्थतन्त्रको महत्वपूर्ण आधार हुन सक्ने उहाँले बताउनुभयो।
महिला उद्यमशीलता यतिखेरका लागि हाम्रो अर्थतन्त्रको आधार हुन सक्छ। यो पर्यटन क्षेत्रमा यो एउटा महत्त्वपूर्ण रणनीति हुन सक्छ भन्ने लाग्छ। हाम्रो यहाँ पर्यटन महाशाखाको सहसचिव, नागरिक उड्डयन महाशाखाको पनि उहाँ प्रमुख हुनुहुन्छ, दुईटा महाशाखाको इन्दु घिमिरे, उहाँ मार्फत हाम्रो मन्त्रालयको प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ। हामीले अब हरेक छलफलहरूमा पर्यटन बोर्डको यहाँ सिइओ लगायत हुनुहुन्छ, हरेक छलफलहरूमा यो एउटा विषयलाई चाहिँ छलफलको विषय राख्नुपर्छ भन्ने लाग्छ मलाई। महिला उद्यमशीलता त्यो पनि पर्यटन क्षेत्रमा कसरी सम्भावना छ र यसका चुनौती के छन् भन्ने कुरा हामीले प्रत्येक छलफलमा एउटा च्याप्टर, एउटा खण्ड यो राखिदियौँ भनेदेखि समस्याहरू पनि त्यहीँ उजागर हुन्छन् र समाधान पनि त्यहीँ निस्किन्छन्। हामीलाई एउटा रोडम्याप पनि हामीलाई क्लियर हुन्छ, नीतिमा के गर्ने, कानुनमा के गर्ने, बजेटमा के गर्ने, योजनामा के गर्ने, यो चाहिँ प्रतिबद्धता गर्नुपर्छ भन्ने लाग्छ। म मन्त्रीको नाताले यो गर्नुपर्छ भन्ने, गर्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सोचेर मात्रै गर्ने त्यो क्षमता पनि बढी देखिँदो रहेछ। समर्पणको भाव अनि यो कुरामा म पुगेरै छोड्छु भन्ने सङ्कल्पको भाव, त्यसपछि करुणाको भाव। यो पर्यटन क्षेत्रमा यो करुणा एउटा महत्त्वपूर्ण कुरा हो। खायो कि खाएन, पानी चाहिने हो कि, करुणाको भाव अथवा सेवा सत्कारको भाव। नर्स पेसामा चाहिँ स्टाफ नर्सतिर महिलाहरू हुने त्यो सायद सेवाकै होला, भावले होला। अनि एयर होस्टेजमा चाहिँ महिलाहरू बढी राख्ने सेवा सत्कारकै कारणले होला। त्यसपछि संस्कारको कुरा, संस्कारको दृष्टिकोणले पनि यो चाहिँ मैले यहाँ आएर अगाडि महिलाहरू धेरै हुनुहुन्छ भनेर भनेको होइन कि मैले मेरो श्रीमतीलाई सबभन्दा बढी चिन्ने अवसर पाएको हुनाले मैले उसलाई हेरेर भनेको। त्यसैले त्यो कुराले चाहिँ के गर्छ भनेदेखि स्वाभाविक रूपमा पर्यटन क्षेत्रमा, हस्पिटालिटीको क्षेत्रमा, जसलाई हामी हस्पिटालिटी भन्छौँ, त्यो क्षेत्रमा चाहिँ महिलाहरू बढी फिट हुन्छन् भन्ने कुरामा कुनै दुविधा छैन। त्यसैले हाम्रो मन्त्रालयको र हाम्रो सरकारको एउटा खण्डमा दोहोऱ्याएर भन्छु, पर्यटन क्षेत्रमा महिला उद्यमशीलतालाई बढावा दिने के विकल्प छन् र के चुनौती छन् भन्ने कुराको छलफल गर्दै समाधान खोज्दै हामीले अगाडि बढ्ने चाहिँ एउटा प्रमुख रणनीति निर्माण गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरा म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। अहिले विभागले नै एउटा कोसिस के गरेका छौँ भने पर्वतारोहणसँग सम्बन्धित सुरक्षा, सामाजिक सुरक्षा कोष स्थापना गर्ने भन्ने कुराको हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ, त्यो खाका बनाएका छौँ। त्यसो हुँदाखेरि चाहिँ उमेर ढल्केपछि पनि पर्वतारोहण क्षेत्रमा भएका मानिसहरूको स्वास्थ्य उपचार लगायतका कुरामा चाहिँ ध्यान दिने गरी त्यो कोष खडा गर्ने भन्ने हामीले सोचेका छौँ। म नेपाल पर्यटन बोर्ड र हाम्रो मन्त्रालयको महाशाखा प्रमुखलाई आग्रह गर्न चाहन्छु कि महिला उद्यमशील महिलाहरूका लागि, पर्यटन क्षेत्रमा उद्यम गर्ने महिलाहरूका लागि हामीले चाहिँ प्रत्येक ठाउँमा, प्रत्येक निकायमा फोकल पोइन्ट नै, एउटा फोकल व्यक्ति नै तोकिदिने। अब यो चालु खर्च बढ्छ, के बढ्छ, हामी शाखा महाशाखा यो थप्न सक्ने अवस्थामा छैनौँ, तर महिला उद्यमशीलतालाई विशेष प्रोत्साहन गर्नका लागि एउटा फोकल पोइन्ट, फोकल पर्सन तत्तत् शाखामा तोकिदिएर कम्तीमा सहजीकरण गरिदिने काम यो हामी गरौँ।
त्यस्तै उहाँले पर्यटन क्षेत्रको विकास र समृद्धिलाई केन्द्रमा राखेर आगामी वर्षको बजेट आउने धारणा पनि राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा देखिएको प्रतिगामी षड्यन्त्र सफल हुन नदिने बताउनु भएको छ।
शनिबार काठमाडौँमा नेवार राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले सरकारका गलत काम क्रियाकलापकै कारण प्रतिगामी तत्त्वले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेको भन्दै त्यसलाई सफल हुन नदिने बताउनु भएको हो। तत्कालीन समयमा संविधान नबन्ने देखिएपछि केही विषयमा सम्झौता गरेको भन्दै उहाँले अब यथास्थितिवाद र प्रतिगामी षड्यन्त्र विरुद्ध सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्ने बेला आएको धारणा राख्नुभयो। प्रचण्डले अन्य दलसँग तालमेल गरेर अघि बढ्दा त्यसको परिणाम जनतामा राम्रो नभएकाले आफ्नै बलमा निर्वाचन लड्नका लागि पार्टीलाई बलियो बनाउने अभियानमा आफू रहेको पनि बताउनुभयो।
माओवादी केन्द्र एकचोटि फेरि सङ्कल्प गरेको छ, देशव्यापी अभियानमा पनि हिँडेको छ र उत्पीडित जातिहरूको अधिवेशन मोर्चालाई पुनर्जीवित गर्ने, पुनः गतिशील बनाउने र यो लडाईँलाई अन्तिम बिन्दुसम्म पुर्याउने सङ्कल्प लिएको छ। यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी यहाँबाट पछि हट्ने स्थिति छैन। एनफ is enough भने जस्तै भयो। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। संविधान नबन्ने खतरा भएपछि केही सम्झौता हामीले गरेकै हो, तर अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ। सबभन्दा पहिला शंखधर साख्वा राष्ट्रिय विभूतिलाई सम्मान औपचारिक रूपले गर्ने मात्रै होइन, उहाँका आदर्श पछ्याउनु पर्छ भनेर पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय गरेको थिएँ। 30,000 सम्मको ऋण मिनाहा पनि भएको थियो। त्यो शंखधर साख्वाप्रतिको सम्मान र उहाँको आदर्शप्रति अगाडि बढ्ने मेरो प्रतिबद्धता, हाम्रो दलको प्रतिबद्धता र नेपाल सरकारको त्यति बेलाको प्रतिबद्धता थियो। तपाईहरूको चाहना अनुसार आउने दिनमा यो लडाईँ छोडिने छैन जबसम्म सम्पूर्ण रूपले तपाईहरूको संस्कृति, तपाईहरूको भाषा, तपाईहरूको इतिहास, तपाईहरूको आत्मनिर्णय, तपाईहरूको पहिचान पुरै स्थापित हुने छैन। माओवादी केन्द्रले तपाईहरूको साथ छोड्ने छैन। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो यथार्थमा अघि एकजना कमरेडले भने जस्तै सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन।
उहाँले राष्ट्रिय विभूति शंखधर साख्वाको सम्मान र आदर्शलाई पछ्याउँदै गरिब किसानहरूको 30,000 सम्मको ऋण मिना गर्ने निर्णय आफू प्रधानमन्त्री हुँदा गरेको पनि स्मरण गर्नुभयो। उहाँले नेवार समुदायको समुदाय भाषा पहिचान स्थापित नभएसम्म माओवादीले साथ नछाड्ने प्रतिबद्धता जनाउनुभयो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले 2082 साल जेठको 15 गते गणतन्त्रको अन्त्य हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजक पृथ्वी पदको आवश्यकता प्रबुद्ध वर्गको सोच विषय कार्यक्रममा बोल्दै गुरुङले देशमा जेठको 15 गते गणतन्त्रको घोषणा भएकाले 2082 साल जेठको 15 गते नै गणतन्त्रको अन्त्य हुने दावी गर्नुभएको हो। उहाँले भारतका 99% मिडियाले नेपालमा राजतन्त्र आउने र हिन्दू राष्ट्र स्थापित हुन्छ भनिरहेको पनि जिकिर गर्नुभयो।
अहिले भारतीय मिडिया हेर्नुहोस्, 99% मिडियाले अब नेपालमा राजतन्त्र आयो, हिन्दू राष्ट्र राज्य थापना हुन्छ भनेको छ। पूर्व सेना अध्यक्षको अन्तर्वार्ता आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यस कारणले यो अवश्यम्भावी छ। र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्न पर्यो भने उसको जन्म महिना कहिले छ त्यही महिना मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन, जेठको 15 गते गणतन्त्रको घोषणा भयो, गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 गते कि होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यो जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आत्तिसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्न पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ।
ल हाम्रो अभिष्ट सिद्धि हुनेछ। ल सबैको जय।
उहाँले आफूहरूको अबको आन्दोलनका बारेमा छिट्टै जानकारी दिने बताउनुभयो। अमेरिकी सर्वोच्च अदालतले भेनेजुएला गिरोह सदस्यहरूको निर्वासन रोक्न ट्रम्प प्रशासनलाई आदेश दिएको छ। अर्को आदेश नभएसम्म अमेरिकाबाट कथित बन्दीका कुनै पनि सदस्यलाई नहटाउन शनिबार सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको हो। ट्रम्प प्रशासनको उक्त निर्णयमा न्यायाधीश क्लेरेन्स थोमस र न्यायाधीश समियल एलिटोले असहमति जनाउनु भएको थियो। टेक्सासको उत्तरी एक हिरासत केन्द्रमा राखिएका भेनेजुएलाका नागरिकहरूलाई देश निकालाको योजना बनाएकोमा अमेरिकी नागरिक स्वतन्त्रता संघ ACLUले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेको थियो। उक्त मुद्दाको फैसला गर्दै अमेरिकी सर्वोच्च अदालतले निर्वाचन रोक्न आदेश जारी गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला गिरोह ट्रेन डे अरागुआ TDAलाई अमेरिकी भूमिमा आक्रमण तथा घुसपैठको प्रयास गरेको र धम्की दिने आरोप लगाउनु भएको थियो। अदालतको आदेशसँगै राष्ट्रपति ट्रम्पलाई अन्तर्राष्ट्रिय बन्दीहरूको निर्वाचन गराउने योजनामा ठूलो धक्का लागेको छ। आईसीसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको निर्णायक खेल रद्द हुँदा नेपाल विश्वकप खेलबाट वञ्चित भएको छ। शनिबार बिहान वर्षाका कारण मूलपानी क्रिकेट मैदानमा नेपाल र अफगानिस्तानको खेल हुन नसकेपछि दुवै टोलीले एक एक अङ्क बाँडेका हुन्। छनौटमा दुवैले समान 7 अङ्क जोडे पनि रन रेट धेरै हुँदा अफगानिस्तान विश्वकपमा छनौट हुन सफल भयो। करिब 5 घण्टासम्म मैदान सुकाउने काम गरिएको भए पनि मैदानको केही भाग निकै खराब अवस्थामा रहेकाले अम्पायरले 3 पटकको निरीक्षणपछि खेल नखेलाउने निर्णय गरेका थिए। समूह चरणमा दुवै टोलीले समान 3-3 खेल जितेका थिए। नेपालले युएलाई 5 रन र ओमानलाई 8 विकेट र हङकङलाई 9 विकेटले पराजित गरेको थियो। आफ्ना पछिल्ला 3वटा खेलमा विजयी भएको दुवै टोली आज आफ्नो अन्तिम खेल जितेर विश्वकपमा छनौट हुने आशामा रहेका थिए, तर मौसमले साथ नदिएपछि रन रेटका आधारमा अफगानिस्तान छनौट भएको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।